अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध विशाल र निरन्तर सैन्य आक्रमण सुरु गरेर आफ्नो दोस्रो कार्यकाललाई एक गम्भीर र अनिश्चित मोडमा पुर्याएका छन्। इरानमा सत्ता परिवर्तन गर्ने दृढता व्यक्त गर्दै इजरायललाई साथ लिएर आक्रमणमा उत्रिएका उनी भेनेजुएला आक्रमणपछि अझ उत्साहित बनेको विश्लेषण भइरहेको छ। रोचक कुरा त के छ भने उनले स्टेट अफ the union सम्बोधनमा इरान आक्रमणबारे कुनै सङ्केत समेत दिएका थिएनन्। फलत ट्रम्पले अचानक युद्धको बाटो रोज्नुलाई विश्लेषकहरूले उनको चुनावी बाचा विपरीतको कदमका रूपमा हेरेका छन्, किनकि उनले सधैँ अमेरिकालाई विदेशी युद्धहरूबाट टाढा राख्ने दावी गर्दै आएका थिए। तर वार्ताबाट समाधान ननिस्केपछि अधैर्य बनेका ट्रम्पले सैन्य आक्रमणको कडा निर्णय लिएका हुन्। इरानले पनि अमेरिका आक्रमणको प्रतिवाद गर्दै मध्यपूर्वमा रहेका अमेरिकी आधार शिविरहरूमा मिसाइल प्रहार गरेपछि यो क्षेत्र पुनः युद्धको चपेटामा पर्ने खतरा बढेको छ। जबकि ट्रम्पले इरानी जनतालाई पुस्तौमा एकपटक आउने अवसर भन्दै आफ्नो सरकार आफै छान्न उक्साए पनि खामेनी शासन ढलेपछि त्यहाँ कस्तो व्यवस्था आउने भन्नेबारे कुनै स्पष्ट खाका प्रस्तुत गरेका छैनन्। विशेषज्ञहरूका अनुसार हवाई आक्रमणले मात्र इरानको आणविक कार्यक्रमलाई स्थायी रूपमा अन्त्य गर्न सक्ने सम्भावना पनि कम छ भने अमेरिकालाई सहज हुने गरी सत्ता हस्तान्तरण समेत हुने अवस्था छैन। अर्थात् ट्रम्पले इरानी जनतालाई सत्ता हातमा लिन आह्वान गरे पनि तथा खामेनी मारिए तापनि दमनकारी राज्य संरचनाहरू अझै जीवित रहेकाले तत्कालै विपक्षी सरकार बन्ने सम्भावना क्षीण छ, जसले यो क्षेत्रलाई थप अनिश्चिततातर्फ धकेलेको छ। अर्कोतर्फ अमेरिका र इजरायल इन्टरसेप्टर अर्थात् प्रतिरक्षा हतियारको गम्भीर अभावसँग जुधिरहेका छन्। युक्रेन र अघिल्लो वर्षको इरान युद्धमा ठूलो मात्रामा हतियार खर्च भइसकेको र ताइवानका कारण चीनसँग हुन सक्ने सम्भावित टकरावका लागि हतियार बचाउनु पर्ने दबावमा अमेरिका छ। यसले के देखाउँछ भने अमेरिकाले चाहेर पनि यो युद्धलाई धेरै लामो समयसम्म लम्ब्याउन सक्ने अवस्था छैन। यता यो आक्रमणका कारण युरोपको अर्थतन्त्र ध्वस्त हुने अवस्था छ भने स्पेनले त आफ्नो सैन्य बेस प्रयोग गर्न दिन अस्वीकार गरेको छ। यसले ट्रम्पमाथि अर्को सकस थप्दा विश्व अर्थतन्त्रमा पार्ने प्रभाव र युद्धको औचित्यले उठाएको प्रश्नले समेत अमेरिका पेलिने देखिन्छ। त्यस्तै अमेरिकालाई बेस अर्थात् सैन्य आधार दिँदा आफै पेलिएका खाडी राष्ट्रहरूको बुझाइ अनि फाइदा उठाउन खोज्ने इजरायलको कदमले समेत ट्रम्पको युद्धमाथि प्रश्न उठेको छ। यसबाट आफैले थालेको युद्धमा अमेरिका फस्ने पक्का हुँदा यसले ट्रम्पको आफ्नै राजनीतिक आधार अर्थात् भोटरमाथि पनि प्रश्न चिन्ह खडा गरेको छ। उनका समर्थकहरू विशेष गरी विदेशी भूमिमा हुने खर्चिलो र लामो युद्धको विरोधी मानिन्छन्, तर ट्रम्पले यसलाई भविष्यका लागि गरिएको महान अभियान भन्दै बचाउ गरेका छन्। इरानको आणविक क्षमता नष्ट गर्ने, प्रोक्सी समूहको सञ्जाल तोड्ने र अन्ततः सत्ता नै बदल्ने यो बहुआयामिक सैन्य लक्ष्यमा अमेरिकालाई इजरायलको पूर्ण साथ छ, तर सफल भइरहेको छैन। तथापि युद्ध कति लामो समय चल्छ र यसले विश्व अर्थतन्त्र तथा अमेरिकी राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने कुरा अहिले गहिरो अनिश्चितताको गर्भमा छ। सत्तामा आउनु अघि विश्वमा भइरहेका युद्ध अन्त गर्ने बाचा गरेका ट्रम्प अन्तत आफैले खनेको बारुदी सुरुङमा फस्दै गएका छन्। यसले मध्यपूर्वको यो विशाल जुवाले ट्रम्पको दोस्रो कार्यकालको सफलता वा असफलता निर्धारण गर्ने देखिन्छ।